हामी दुईजनाले भिजा लगाएको थियौँ होइन, भिजा लगायौँ अनि दुईजनाले सँगै लगाएको, अनि दुईजनाको सँगै भिसा आउँछ भन्ने आशमा थियौँ, तर मेरो भिसा चाहिँ अगाडि आयो। बढीमा म 2 हप्ता 3 हप्ता बढीमा नेपालतिर छु।
कतिसम्म पढ्नु भयो? 8।
म 8 क्लास? त्यो त धेरै भयो।
र
म पढेको कति हो गाइज भने, सो हेलो एभ्रिवान, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ? कहाँदेखि हाम्रो भ्लग हेर्दै हुनुहुन्छ? स्वदेश विदेश सहर गाउँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। सो गाइज, अस्ति नै हामी चाहिँ कहाँ ससुरालीतिर गएको थिएँ म अनि मेरो मैच्याङ, अनि फाइनली हामी हिजो काठमाडौँ पुग्यौँ। तपाईँले हिजोको भ्लग पनि हेर्नुभयो होला, काठमाडौँ पुगेको भ्लग। अनि सालीसँग छुट्टिँदाखेरि अनि धेरै नराम्रो नराम्रो पनि लाग्छ, मैले नराम्रो लाग्छ। सालीसँग गाउँमा यसरी मजा गरिन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो गाइज। अनि भोलि चाहिँ माघी हो, अनि माघी मनाउनु पर्थ्यो हामीले गाउँमै उतैतिर, तर काम परेर हामी काठमाडौँ आएको हो। अब के काम पर्यो भनेर अब तपाईँहरूले सोचिरहनु भएको होला होइन। अब म भनिहाल्छु, तपाईँहरू लास्टसम्म हेर्दै गर्नु न। यो मेरो मैच्याङ यता छ।
हेलो गाइस, के छ खबर?
रुमको अवस्था यस्तो छ, हेर्नु त, यो लडबडाङ लुडबुडुङ छ काठमाडौँमा रुमको। यहाँ आउन छिटो। हामी काठमाडौँ किन आएको भन्दाखेरि होइन गाइज, अनि हामी दुईजनाले भिजा लगाएको थियौँ होइन, भिजा लगायौँ अनि दुईजनाले सँगै लगाएको, अनि दुईजनाको सँगै भिसा आउँछ भन्ने आशमा थियौँ, तर मेरो भिसा चाहिँ अगाडि आयो, अनि उसको चाहिँ आएको छैन भिजा। अब उसको चाहिँ 15 20 25 दिनभित्रमा आउँछ अरे भिजा होइन, मिनिमम 1 महिना लाग्छ अरे उसको भिजालाई। मेरो चाहिँ आइसकेको छ, उताबाट भिजा आइसकेको छ। अब मेरो फ्लाइट अब कहिले हुन्छ त्यो त थाहा छैन होइन। समथिङ 15-20 दिनमा, 10-15 दिनमा चाहिँ भिजा हुन्छ लाग्छ होला, आउँछ होला मेरो पनि, फ्लाइ हुन्छ होला मेरो पनि। अब धेरै छैन मेरो मैच्याङसँग बस्ने यो रुममा। पहिला पहिला अब हानिन्थ्यो मायालाई धेरै, सुत भनिन्थ्यो, हानिन्थ्यो पिटिन्थ्यो होइन। अनि अब चाहिँ सुत्न दिनुपर्छ। सुत सुत है तिमी, अब कहाँ सुत्नु दिने, अझ सुत्यो भने फेरि गाइज म यसले पच्काइहाल्छु होइन। अनि अब त्यस्तै हो, अब नेपालतिर बस्नु पनि अब धेरै छैन। बढीमा म 2 हप्ता 3 हप्ता बढीमा नेपालतिर छु। अब तपाईँहरूको मनमा फेरि कुन देश हो दाइ जान लागेको भन्ने लागिरह होला, त्यसको लागि पनि तपाईँहरूले कुर्नुपर्ने हुन्छ। म अहिले भन्दैन, किनभने अब अमेरिका, अस्ट्रेलिया, कोरिया, जापान पनि हुनसक्छ, मलेसिया, साउदी, दुबई अनि त्यता पनि हुनसक्छ।
हो।
अब त्यो भन्न सकिरहेको छैन मैले अहिले। एकैचोटि तपाईँहरूले सरप्राइज दिन्छु नि त म पनि, किनभने जुन दिन मेरो फ्लाइट हुन्छ नि त्यो दिन मेरो भ्लग तपाईँहरूले नछुट्याइकन हेर्नु होला म कुन देश जाँदै हो भनेर होइन। जुन देश गए पनि कमाउन जाने हो। अब त्यस्तो नराम्रो केही छैन होइन, सानो देश गएर पनि कमाउने नै हो, ठुलो देश गएर पनि अलि बढी नै कमाउने हो। जुन देश गए पनि जहाँ भए पनि राम्रोसँग कमाउने हो होइन। अब जाँदैछु, फर्स्ट टाइम विदेश जाँदैछु, ऊ पनि अब उसको त अब समथिङ 1.5 महिना जति लाग्छ होला अझै पनि। अनि म गएको अब 2 महिनाभित्रमा यो पनि आउँछ होला। हामीले लगाएको एउटै देशमा हो होइन। अब अहिले सँगै छैनौँ, हाम्रो भिजा चाहिँ सँगै लगाएको तर सँगै आएनौँ। तर उता हामी अहिले अब के अरे अहिले लगत्तै हामी सँगै बस्ने पनि होइन, किनभने 4-5 महिनापछि ऋण हल्का ऋण सिन तिरिसकेपछि बल्ल हामी सँगै पनि बस्न मिल्यो भने सँगै बस्नेछौँ, नत्र मेरो अर्को गर्लफ्रेन्ड हुन्छ।
ओके, अर्को गर्लफ्रेन्ड यस्तरी यस्तरी हान्छु फेरि, यस्तरी फेरि अर्को केटीसँग बोले मात्र फेरि।
अनि गाइज, अनि तपाईँहरूको धेरै माया धेरै सपोर्ट पाइराखेको छु, अझै पनि पाइराखौँ। हाम्रो भ्लगहरू दिनदिनै आइरहेको हुन्छ। अब दिनदिनै नआए पनि प्रायः एक दिन छुट्याएर चाहिँ आउँछ होइन मैच्याङ।
हो।
अनि सधैँ पाइराखौँ भन्न चाहन्छु। अनि जो जो पनि अब नेपालमा हुनुहुन्छ, अब विदेशमा हुनुहुन्छ, अब दुःख त होला विदेशमा होइन, धेरै दुःख छ, मलाई पनि थाहा छ होइन। अब के गर्ने त, दुःखै भए पनि अब राम्रो भए 4-5 वर्ष जति बसिन्छ होला। अब त्यहाँबाट अब अर्को देश अर्को देश हुँदै अब राम्रो राम्रो देशतिर पनि गइन्छ होला फड्को मार्नलाई। अब नराम्रो भएपछि अब त्यही देशबाट अब ऋण त तिर्नु पऱ्यो जसरी भए पनि। 1 वर्ष 2 वर्ष जति काम गरेर फर्किन्छौँ होला गाइज हामीहरू होइन। अब थाहा छैन अब कहाँ लान्छ, कस्तो स्वरूपमा लान्छ लाइफले, भविष्य अब भाग्यले कहाँ लान्छ त्यतैतिर होइन। राम्रो भएपछि बसिन्छ, नराम्रो भएपछि अब के हुन्छ त्यो त्यसपछि थाहा हुन्छ। अब गाइज देश कुन देश कुन देश मनमा खोलिदिएला होला। अब मेरो फ्लाइट अब चाँडो चाँडै भएपछि थाहा पाइहाल्नुहुन्छ कुन देश हो भनेर। अनि त्यहाँ अब म त्यो देशमा गएर पनि भ्लग बनाउनु त छोड्दैन, आफ्नो काम गरेको यताउता गरेको चाहिँ भ्लगहरू आइरहेको हुन्छ, तपाईँहरूलाई अपडेट गरिरहेको हुन्छु होइन। अनि तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ गर्नु पऱ्यो है पहिला सुरुमा। फेरि टक्क लगाएर म फेरि खतरा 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 बनाउँछु विदेशतिर गएर होइन। अनि तपाईँहरू चाहिँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। बाहिर गएको मान्छेहरूको अब धेरै मान्छेहरू जाने तयारीमा हुनुहुन्छ होला विदेश, कसैले प्रोसेस गर्दै हुनुहुन्छ होला, कसैले विदेश जाने बारेमा सोचिरहनु भएको होला। सोच्नुहोस्, अब केही सिप छ भने नेपालतिरै गर्नुहोस् भन्न चाहन्छु। अरूको देशमा गएर अब दुःख त दुःखै हुन्छ गाइज होइन। अनि जोसँग सिप छ आफ्नै देशमा केही गर्नुहोस्। मसँग त सिप छैन गाइज, पढाइ पनि धेरै छैन, सिधा कुरा भनिदिन्छु, मेरो पढाइ पनि धेरै छैन। अब पढ्दाखेरि केही सिप पनि सिकिएन, अब त्यस्तै अल्लारे भएर हिँडियो।
कतिसम्म पढ्नु भयो? 8।
म 8 क्लास त्यो त धेरै भयो।
र
म पढेको कति हो गाइज भने 4 पढ्दा पढ्दै हो के, 4 पढ्दा पढ्दै भागेको म त,
कहाँ भाग्नुभयो?
बजारतिर भागेको कि काम गर्नलाई।
हो बिचार।
गाउँ अब गाउँमा पैसा नहुने, आमा बाबा नै गरिब, अब त्यस्तो के अब धनी हुने।
हेर्दा त कति पढे जस्तो हुनुहुन्छ त।
अब हेर्दा त अब नलेज त
आफ्नो बेला कराउनुहुन्छ कति ब्याचलर क्लियर छ बिचराको।
होइन होइन, त्यो आफ्नो बिल्ला होइन कि 4 क्लास पढेको गाइज, क्लास त्यही भएर क्लास पनि हो कि त्यो पनि भन्न आउँदैन, क्लास मात्र भन्छु म। के अरे अब नलेज भन्ने कुरो अब पढेपछि अब थाहा हुन्छ गाइज होइन। अब पढाइ भनेको के हो होइन, अब घरको अवस्था पनि हेरेर पढेन कि के भन्छन् नि, एकचोटि समय चाहिँ यस्तो आउँछ कि किताबको पन्ना पल्टाउने कि किताब बन्द गर्ने भन्ने हुन्थ्यो होइन, आउँछ अरे कि सबैको लाइफमा। तर मैले किताबै बन्द गरेँ, किताबै बन्द गरेर हिँडेँ, उन्नति प्रगति अहिलेसम्म केही भएको छैन। अब विदेश गएर केही प्रगति हुन्छ भनेर चाहिँ भिजा अब आउँदैछ, 1-2 हप्तामा उड्दैछु होइन। अब विदेश गएर कस्तो हुन्छ त्यो त थाहा छैन, अब सबैले राम्रो हुन्छ भन्ने पनि छैन, तर आशा चाहिँ राम्रै होला भनेर चाहिँ हिँड्नुपर्छ। त्यो आशा चाहिँ मैले बोकेको छु हामी दुईजनाले। अब विदेश गएर अब चट्ट लगाएर एउटा घर अनि एक दुईवटा बच्चा,
यस अनि बच्चा भन्ने बित्तिकै म त झल्लो आउँछ।
तिम्रो त्यो आँखाको दाँत अलि सुझाउनु छ होइन। अनि मेरो आमाको पुरानो के भन्छ भने धोती पनि फेर्नु छ, मेरो बाउको पुराना कट्टु लगाएको अझै पनि फेरिया छैन, त्यो पनि फेर्नु छ मैले विदेश गएर। अनि धेरै कुरा छ मेरो लाइफमा, मेरो फ्यामिलीमा धेरै कुरा चेन्जेस ल्याउनु छ, अझैसम्म त्यो चेन्जेस पनि भएको छैन। अनि त्यो अब हामीले दुःख गरेर मात्र सफल हुने कुरो हो। त्यही भन्छु गाइज, मेरो मायाको के छ अरे, के सुन्नु लाग्छ?
के छ र?
मेरो मायाको सपना के थियो त्यो पनि पुरा गर्नु छ।
मेरो सपना त म्युजिक भिडियो खेल्ने हो।
म्युजिक होइन कि म्युजिक भन्छन् त्यही गाइज, जो 3.5 पढे जस्तो चाहिँ ऊ छ कि नै, ब्याचलर गरे अरे के थियो।
म्युजिक।
अनि अर्को कुरा के छ भन्दाखेरि गाइज, अब सबै कुरा हुन्छ अब विदेश गएपछि राम्रोसँग अब दुःख गरेपछि होइन। नेपालमा त अब काठमाडौँमा बस्छौँ आजभोलि हामी होइन, अब त्यही बच्दैन कि गाइज, पैसै बच्दैन। 5-6 हजार रुम भाडा दिनुपर्छ, 6-7 हजार रुम भाडा तिर्यो अनि खायो, अनि यता गर्दाखेरि त्यो किन्न मन लाग्छ, घरतिर दिने पैसै हुन्न।
अनि पैसै भ्याइन्छ कि, अनि पैसा पनि बच्दैन। अब विदेशतिर गए त अब आफ्नो खाने हुन्छ, त्यो पैसा ठिक्क खाने बस्ने त अब कम्पनीले दिइहाल्छ, अनि अरू पैसा त बचत हुन्छ नि त यतातिर अब एकाउन्टतिर अब घरतिर यतातिर यता पठाइराख्यो भने अब बचत भइरहेको हुन्छ पैसा। त्यही भएर पनि विदेश जान हो कि दुःख बुझ्नलाई पनि विदेश जान हो हामी दुईजना। अब केही छैन, अब हामी अब टाढा हुँदैछौँ भनौँ न, 1-2 वर्षलाई टाढा हुँदैछौँ, भेट हुन्न होला।
अँ। उम्,
अब 1-2 हप्ता अब जति चल्नु छ जति पिट्नु छ म पिटिहाल्छु यसलाई।
उम्,
त्यसपछि अब कहिले हो कहिले 10 वर्षपछि पनि हुनसक्छ भेट, हो कि नै?
उम्, अँ।
त्यतिन्जेलसम्म अब ऊ कुर्यो भने ठिक छ, अब म त कुर्छु के अरे।
म पनि कुर्छु। कुर्छु म पनि।
कुरेन भने
कुर्न भने मेरो छोरालाई, हजुरको छोरो र मेरो छोरो बिहे गरौँला हुन्छ?
के अरे? त्यो त मेरो छोरी त बनाउन त म अर्को बिहा गर्नु पऱ्यो, तिमीले अर्को बिहा गर्नु पऱ्यो।
हजुरको छोरो। त्यही त।
त्यही भएर तिम्रो छोरी भयो मेरो छोरा भएपछि त्यस्तो गरौँ भनेको।
उम्, हुन्छ।
कहाँ तिम्रो छोरो छोरो कहाँ बिहा गर्छ नि त?
मिलिहाल्छ नि।
छक्का जस्तो कुरा नगर न। त्यही हो, तिमी कुर्दैन जस्तो लाग्छ मलाई म विदेश गयो भने। अब म विदेश जाँदाखेरि तिमी यता कोहीसँग पल्किने,
कुर्ने। म पनि विदेश जान्छु नि त, विदेशमै कुर्छु।
कोही केटासँग लाग्ने जिस्किने यस्तो त काम गर्दैनौ नि?
जाउँला।
कतिको फोन गर्छु होला म विदेश गएपछि अब केटाहरूलाई।
के मलाई त नेपालभरि चिने खान्, अर्कै जुई भने लाजको मन हो। अब बिहे लपारै बिहे गरेपछि राम्रो, अर्कै जुईले उ गरी गरी फोन गर्ने त्यो त नराम्रो हुन्छ फेरि।
हो।
भोलि बिहान पट्ट भन्दैलाई डर पनि हुन्छ, अरूलाई पनि आफूलाई पनि डर हुन्छ, त्यस्तो गर्नुहुन्न।
अनि गाइज आज हामी कन्सल्टेन्सीमा गएको थियौँ होइन, त्यहाँ पनि गएको थियौँ।
उम्,
अनि अब धेरै हुँदैन, अब फेरि के अरे हाम्रो फ्लाइट चाहिँ काठमाडौँबाट छैन कि, फेरि झापा हुँदै कहाँ इन्डियाबाट उडाउँछ अरे गाइज।
उम्, उम्,
त्यो के अरे आसाम हो कि कहाँ हो त्यहाँ, आसाम त होइन, त्यहाँ कताबाट उडाउँछ अरे होइन। त्यो भ्लग पनि म हालिहाल्छु अब गएको दिन, अब उसँग अब गएको दिन यो रुममा मात्र होला भेट।
उम्। म के थाहा, छोड्न पनि जान सक्छु।
अह, कहाँ त्यत्रो टाढो ठुलो, 2 दिन लाग्छ त्यहाँबाट इलाम, इलामबाट फेरि अर्को बस इन्डियाको बसमा जानुपर्छ।
हो र? एउटै बस जान्छ होला क्या, आफन्त मिल्छ भने जाम्ला नि, के हो र।
मिल्छ भने अब जाने, मिल्दैन भने अब नजाने
हुन्छ।
होइन। अब त्यही हो गाइज। अनि अब धेरै दिन छैन नेपालमा, त्यही भन्नलाई चाहिँ भ्लग बनायो मैले। तपाईँहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कस्तो लाग्यो, यदि राम्रो लागेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला गाइजहरू। अब विदेश पनि जाँदैछु, अब विदेशको अपडेटहरू पनि आउँछ, विदेशको भ्लगहरू पनि आउँछ। अनि अहिले चाहिँ छुट्टिन्छु। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो? Bye bye guys.
Bye bye.
Next vlog चाहिँ भोलि आउँछ है माघीको।